ठिक छ। यहाँ हेर्नु न, यहाँ चाहिँ फेरि उसले चाहिँ आफ्नै नामको सुशाङ लिम्बूवाला बनाइदिएछ क्या। खतरा छ है। आम्मा, यो के रे, यो के रे भान्जा? सो यो रेजर छ, रेजरले चाहिँ सफा गर्छ भन्ने देखिरहेको थियो हल्का। महँगो लाग्छ यार। दर्शकवृन्द, अहिले चाहिँ मलाई चिन्नु भयो कि भएन? मिस्टर थाक्ले जस्तो फर्ममा आइसक्यो। यहाँ हेर्नु न, यहाँ पुरा भिड हुने, हेर्नु न, आज त छैन, केही छैन यार, सुनसान। मुक्ति चोक पनि सुनसान छ यार। सो तपाईँहरू सामु फेरि मिस्टर थाक्ले आइसकेको छ, new vlog with a new day। र आजको भ्लग स्टार्ट चाहिँ अरू बेला रुमबाट गर्थ्यो भने आजको स्टार्ट चस्मा लगाएर चट्ट भएर चाहिँ आफ्नो किचनबाट आफ्नै कडिसाबारीमा फलेको आलुलाई चकबोर्डमा कट गर्दै यस भिडियोलाई अघि बढाउन चाह्यो। थाक्ले यहाँ आलु काट्दैछ, सो किनभने यसलाई सब्जी बनाउनु पर्नेछ। सबैजनाले मेरो होलीको भिडियो त हेरिसक्नु भयो होला, नहेर्नु भएको छैन भने सबैजनाले गएर हेरिदिनु होला। खासै लङ त छैन, त्यही 5-6 मिनटको मात्रै छ। सो मैले होली खेल्दा खेल्दै भिडियो बनाउने बिर्सेछु। र आजको भिडियो विशेष गरी मेरो, के भन्नु तपाईँहरूलाई, त्यहीवाला हुनेछ। सो अब चाहिँ अहिले चाहिँ बिहान म उठेर हल्का कुकसुक हान्नुपर्ने हुन्छ, किनभने यहाँ अरूले कुकसुक हान्न जान्दैन कि। अनि मसँग चाहिँ तिनवटा यस्तो जिप छ। सो त्यो तिनवटा जिप चाहिँ एकदम कस्तो भने तपाईँहरूलाई चाहिएछ भने सम्पर्क गर्नु होला, मसँग एभाइलेबल छ। त्यो तिनवटा जिप चाहिँ कस्तो खालको अरे यहाँ हेर्नु है ल। यिनीहरूको चाहिँ काम छैन, कसैलाई चाहिएमा सम्पर्क गर्नु होला यो तिन भाइलाई। ओके, ठिक छ। यसलाई अलिक महँगो पर्छ, अनि यसलाई अलिक सस्तो, यसलाई चाहिँ अलिक सस्तै पर्छ, यो अलिक कलिलै छ। सो त्यही हो, अब म खाना सब्जी बनाउनु पर्ने हुन्छ। खाना त पकाइसकेँ, अब सब्जी बाँकी छ। सब्जीलाई मिठो तरिकाले चट्ट पकाएर चाहिँ हँसुर्नु पर्छ नि त, होइन? अनि त्यही हो, अहिले चाहिँ म सब्जी पकाउने तर्फमा लाग्छु है त दर्शकवृन्द। ओके ल, तिमीहरूलाई एउटा यहाँ आइज, ट्विस्ट दिन्छु, यहाँ आइज। तिमीहरू तिनजनामा सबैभन्दा राम्रो थाक्ले भ्लग लेखेको, ल त्यो हुन्छ नि, थाक्ले भ्लग लेखेकै माथि क्या, अलिक स्टाइल तरिकाले राम्रो डिजाइन दिएर कसले बनाउँछ, म तपाईँहरूलाई देखाउँछु। ल, तिनजनामा कसले राम्रो बनाउने ल। ए, तिनजनाले सुशाङले बनाउनु आउँदैन उसलाई। तिमीहरू दुईजनामा थाक्ले भ्लग लेखेर दामी डिजाइन दिएर हल्का बबाल सेपमा अलिक ठुलो अक्षरमा, अनि यहाँ दर्शकवृन्दहरूले रेट गर्नुहुन्छ कसको राम्रो थियो भनेर। हँ? ओइ, आफ्नो आफ्नो डिफ्रेन्ट हुनु पर्यो, अलिक एक्स्ट्रा युनिक। सो त्यही हो, अहिले केटाहरूले बनाउँछ अनि म तपाईँहरूलाई देखाउँछु र तपाईँहरू जज गर्नु होला के। ए, अनि अर्को कुरा, मेरो चस्मा हेर्नु न म्या, कस्तो छ यार, खतरा छ होइन, लभली देखिन्छ यार। सो त्यही हो। सो दर्शकवृन्द, अहिले चाहिँ थाक्लेले तरकारी सरकारी सब्जी सब्जी पकाइसक्यो र अब चाहिँ अघि हाम्रो कुरा के भएको थिएन, केटाहरूलाई मैले थाक्ले भ्लग बनाउनु लागेको थिएँ क्या, मिस्टर थाक्ले भ्लग। सो हेरौँ रिजल्ट कस्तो कस्तो बनाएछ उनीहरूले। सो तपाईँहरूले नि हेरिदिनु होला है केटा हो। ल, म केटाहरूलाई यहीँ बोलाउँछु अब। देखा ल, कसको पहिला देखाउने? यहाँ लिन ल। Mister Thakle vlog, subscribe and like. बबाल छ त मान्छेलाई केटाहरूको त के हो यार। ल, यसलाई यहाँ साइडमा राखौँ। सो तपाईँहरू चाहिँ यसो जज गरिदिनु है, ओके, यसो हेरिदिएर यो दुईजनामा है। खतरा छ त यसको फेरि यार, लाइक एन्ड सब्सक्राइब। ओइ, ओइ। ल, यहाँ हेर्नु, यसको नि बबालवालै छ यहाँ। आम्मामा, युट्युबको लोगो यता छुट्टै यार, छुट्टै छुट्टै खतरा छ दुवैजनाको। सो सबैजना तपाईँहरूलाई यो ठिक लाग्यो कि? सो यो चाहिँ आइएमको, यहाँ नाम पनि लेखेर आऊ न, यहाँ माथि नाम लेखेर आऊ त ल।
कसको?
तिमीहरूको नाम लेखेर आऊ न, कसले बनाएको थियो। केटाहरूले खत्रै मेहनत गरेर रहेछ। सो सबैजनाले यसो हेरिदिनु अनि कसको बेस्ट खतरा लाग्यो।
सबैजनाले भनिदिनु होला। ओके, र नाम लेख्नु लाग्यो, नाम लेख्नु त सजिलो हुन्छ नि त होइन। ल यो चाहिँ आइएम थेगिमको भयो भने यो नि बबाले छ। अनि यो चाहिँ सबिन लिम्बूको। अब तपाईँहरू यसो हानिदिनु है कसको बेस्ट लाग्यो है। सो त्यही हो। अब यसलाई चाहिँ कता टाँसिदियो न केटा, तर अलि राम्रोमा बनाऊ भनेको मैले टाँसेर राख्छु भनेर तिमीहरू यस्तोमा बनाउँछौ। अब म कसरी टाँस्ने यसलाई चाहिँ? अलिक राम्रो बनाएर चटक्क टाँसेर हिँड्नु। सो दुईजनाको कम्पिटिसन चल्दै गर्दाखेरि तेस्रो मान्छे पनि थपिनु यहाँ आइसक्नु भएको छ। उहाँको कलामा चाहिँ सबैभन्दा पहिला म युट्युब प्ले बटन देखाउनु गइरहेको छु। यहाँ यस्तो तरिकाको बनाएको छ युट्युब प्ले बटन चाहिँ। सो अनि भने चाहिँ मैले दुईजनाले चाहिँ मेरो नामको लेखेर बनाऊ भनेको थिएँ। सो उहाँले चाहिँ अलिक ट्यालेन्ट क्या, उहाँ चाहिँ यता आउनुहोस् त सर, अलिक मल्टी ट्यालेन्ट के। अनि के छ त अनि खबर ठिक छ?
ठिक छ।
ठिक छ। यहाँ हेर्नु न, यहाँ चाहिँ फेरि उसले चाहिँ आफ्नै नामको सुसाङ लिम्बूवाला बनाइदिएछ क्या, खतरा छ है। आम्मा, यो के रे, यो के रे भान्जा? ए डायमन्ड प्ले बटन साँच्ची त, सिल्भर त यहाँ पो छ, सिल्भर गोल्ड। आमामामा, सिल्भर र गोल्डको चाहिँ यहाँ चाहिँ डायमन्ड पो छ त यहाँ त फेरि। के साह्रो खतरा हो। अनि सो त्यही हो। अनि यो मान्छेको पनि कमेन्ट गर्नु होला कसको चाहिँ बेस्ट लाग्यो तपाईँहरूलाई तिनजनामा। यो चाहिँ सुसाङको है। सो त्यही हो। सो दर्शकवृन्द, अब चाहिँ यहाँ मेरो अस्ति नै महँगो जुत्ता लगाएको जुत्ता चाहिँ यस्तो भएको छ होलीमा। अब यसलाई म हल्का धुने वास गर्ने के अरे तयारी गर्दैछु, हेरौँ हुन्छ हुँदैन। अनि तपाईँहरूलाई आज नयाँ कुरा देखाउँछु, के देखाउँछु भन्दा मेरो क्यामेराम्यान देखाउँछु है। मेरो क्यामेराम्यान चाहिँ त्यहाँ छ है। सो त्यही हो। अब मैले हल्का अहिले अनलाइनमा सर्च गरेको इरेजर सिरेजरले के हान्नुपर्छ भन्ने जस्तो देख्दै थिएँ। अब हेर्छु म गर्छु कस्तो हुन्छ है। सो अब चाहिँ मेरो म जुत्ता क्लिन गर्न गइरहेको छु। ला सबै यो 5000को माल जस्तो पानी फेरेछ यार, पानी फेऱ्यो मेरो जुत्तामा सबै यार। सो यो रेजर छ, रेजरले चाहिँ सफा गर्छ भन्ने देखिरहेको थिएँ, हल्का महँगो लाग्यो यार। सो यो रेजरले चाहिँ यहाँ हल्का हान्नु पऱ्यो कि। महँगो लाग्यो जुत्ता अलिकति, यो कलर गएन यार कलर चाहिँ। तर यसको पहिला लेस निकाल्नु पऱ्यो। सो देख्नु सक्नुहुन्छ यतिको मात्रै क्लिन भयो क्या, म्यासला तनाव भयो, कलर सलर गएन यार। तर ठिकै छ, हल्का डिजाइन जस्तो देखिरहेछ, ठिकै छ। अब के भन्नु, ठिकै त छ भन्नु होला नि। यतातिर नि गएन। यो पहिलो कुरो होलीमा मैले लाउनु हुन्थेन कि, बर्बाद भयो बर्बाद। अब यसमा हल्का यसलाई सुकिन्जेलको लागि। यसलाई चाहिँ म हिटरमा सुकाउनु पर्यो। सो अब यसलाई चाहिँ म हिटरमा सुकाउँछु। सो अहिले चाहिँ म यहाँ जुत्तालाई चाहिँ चट्ट लगाएर हिटरमा अहिले बनाएको छ, यसलाई यहाँ सुक्न दिन्छु एकछिन। सुकेपछि यसको हल्का कलर त आउँछ आउनु त। अब यसको पोलिस नकिनी भएन, पोलिस किनेर चाहिँ हल्का हुन्छ कि। तिनवटा बालिदिनु पऱ्यो। सो त्यही हो, अब हेरौँ कस्तो हुन्छ सुकेपछि। टेन्सन भयो है, त्यो मन परेको जुत्ता यस्तो भइदिएपछि त। सो त्यही हो, अब यसलाई सुक्नलाई चाहिँ छोडिदिन्छौँ, त्यसपछि हामी हेर्छौँ है त। सो अहिले चाहिँ देख्नु सक्नुहुन्छ दर्शकवृन्द, यस्तो थाक्ले छतमा आएको छ क्या। किन आएको भने यहाँ माथि चाहिँ हल्का यसो हेरेको मा कोही केही देख्दिनँ यार, सबैजना माछालाई भोट हाल्नु गएछ। सो मै मात्रै होला साला यो के अरे त्यस्तोतिर चासो नराख्ने हल्का, त्यो मलाई त्यो मनै पर्दैन कि त्यो भोट हालौँ एने तेने। म चाहिँ यति भन्न चाहन्छु, मेरो पर्सनल लाइफमा कसैले आएर केही डाकाती नगरिदियोस्, छोडिदियो। अरू त त्यो दुनियाँको माछालाई टेन्सन लिएर त्यो म टाइम छैन क्या मसँग, मलाई आफ्नै त कसले लिने यहाँ। सो तर देश विकास होस्, मेरो एक भोटले त के नै हुन्थ्यो र। सो त्यही हो, के नै हुन्थ्यो होइन, धेरै हुन्थ्यो होला, तर म त्यो not interested. मलाई नेपालको जनसङ्ख्या नगर्ने हुन्छ क्या, मलाई मृत्यु गरिदियो के अरे के भन्छ मृत के भन्छ त्यही म्याच। सो त्यही हो। अनि जुत्ता नभए चाहिँ अलिक तनाव भयो म्याच। अब एक निन्द्रा सुतिन्छ होला लगभग, एक निन्द्रा सुतेर चाहिँ उठेर ए होइन एक राउन्ड हान्छु पहिला म। अब हल्का बजार कस्तो छ, माहौल के छ हल्का हेरेर, अनि त्यही हो। ओ दर्शकवृन्द, अहिले चाहिँ मलाई चिन्नु भयो कि भएन? मिस्टर थाक्ले जस्तो फर्ममा आइसक्यो। यहाँ हेर्नु न साला, कसममा गुन्डा भइसक्यो यार। एकछिन यहाँ राख्छु ल। अहिले चाहिँ चट्ट नुहाएर निस्किसकेँ म होइन। अनि यस्तो चाहिँ कसरी भयो भने फाइनली पहिला यस्तो थियो। सो अनि यसलाई मैले हल्का यसो गरेँ, अनि यसलाई यहाँ ल्याएँ, यहाँ ल्याएर पछाडिकोलाई यता लगेँ क्या हल्का, अनि यता यस्तो झारेँ हल्का, यहाँ हल्का भयो है। अनि यस्तो मासला के गुन्डा देखिन्छु त म त गाइज। मासला ज्यान फेरि त्यस्तै छ हौ मासला। म बन्सर जाउँ कि क्या म्या। सो बब्बाल देखिँदैछ यार मेरो मासला यो। अनि म चाहिँ साइड के अरे बाहिर निस्किन आँटेको, किनभने आज चुनाव हो। सो बिर्तामोडको चलपल कस्तो छ, अब यस्तै लुक्समा जान्छु म। सो त्यही हो, तपाईँहरूलाई पनि देखाउँछु ल। अब म निस्किन आँटेको। सो दर्शकवृन्द, अब थाक्ले निस्किसक्यो। आज चाहिँ हल्का लुक्स डिफ्रेन्ट छ है, अलिक डेन्जरै छ है। यहाँ चस्मा सस्मा लगाएर चाहिँ अब हेलमेट लाउँछु। ल मासला ओभर डेन्जर देख्यो त अहिले झन् अनि।
के अरे? ओइ, के हो यार, चिन्छन् कि मलाई कसैले? हल्का एकछिन तपाईँलाई एउटा कुरा देखाउने बिर्सेँ, रोक्नुहोस् त। यस्तो हो क्या फेरि। खतरा देख्यो त ब्याग त अनि। सो अब त्यही हो, निस्किन आँटेँ म। तर पहिला एउटा बाइकलाई थन्को लाएर चाहिँ स्कुटर लगेर जानुपर्ने हुन्छ। अनि तपाईँहरूलाई अहिले त्यहाँ मुक्ति चोक जान्छु, मुक्ति चोक पुगेर सो त्यहाँदेखि देखाउँछु क्या के कतिको छ आज भनेर है। दर्शक पनि देख्न सक्नुहुन्छ, थाक्ले चाहिँ अहिले हाइवेमा पुगिसकेछ। सधैँ यहाँ पुरा भिड हुने, हेर्नु न आज त छैन, केही छैन यार, सुनसान। मुक्ति चोक पनि सुनसान छ यार। सो त्यही हो, अनि अब म यसो चलपल हेर्न आएको, उहाँ पर हेर्नु न पुरा रोकिरहेछ पुलिसले गनसँग यार। सो त्यही हो, मेरो यहाँ तल जाने काम छ, काम त्यहाँ पुगेर आएर म नि गइहाल्नु पर्ने हुन्छ, नत्र त्यहाँ गन लिएर बसिरहेछ यार, हान्छ होला। सो त्यही हो, अब चाहिँ निस्किनु पर्ने हुन्छ, धेरै बस्नु हुँदैन कि फेरि अहिले आउँछ यहाँ, गाह्रो छ चुनावी माहौलमा। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ मिस्टर थाक्ले चाहिँ हल्का छततिर निस्किरहेछ। अनि देशभरि चुनाव चलिरहेको बेला चाहिँ थाक्ले चाहिँ छततिर चट्ट लगाएर छतमा नि किन आएको भन्नाले मेरो चाहिँ यो के अरे त्यो हुन्छ नि हल्का क्विकली क्या, क्विकली डिसिजन हुन्छ, हल्का सानो सानो त्यो प्लानहरू आइहाल्छ क्या, यसो गर्छु त्यसो गर्छु भन्ने। अनि के गरौँ त्यतिकै बसेर हल्का कन्टेन्ट सन्टेन्ट बनाइदिउँ भनेर हल्का म चाहिँ अहिले छततिर आएको हो। अनि सक्नुहुन्छ यहाँ यस्तो मालहरू क्या। अब यहाँ हेर्नु न, आफै सोच्नु न, यता तल पानी छ है, मैले यही सोचेर क्या पानीमाथि बसेर चट्ट हुक्का खानुको मजै बेग्लै छ नि त। मैले एकजनालाई इन्भाइट गरेको केटालाई, सो आउँदिनँ भन्यो। अनि बिर्तामोडको भ्यू हेर्दै अब म हुक्का खाँदै बस्छु यहीँ चट्ट लाएर। सो त्यही हो, अब म हुक्का खान्छु एन्ड अब त्यही हो, रमाइलो गर्नुपर्छ, चिल गर्नुपर्छ। अनि मजा आउँदैछ यार, त्यो बबाल। ल हेर्नुहोस्, टक्क लगाएर थाक्लेको सेटअप चाहिँ भइसक्यो। यहाँ छ। अब यसरी बस्ने, हल्का सनलाइट आइरहेछ, सो चस्मा दामी छ त्यहाँनिर। उहु बब्बाल यार, म्यासला ओभर मजा आइदिरहेछ। अब यहाँदेखि चाहिँ चट्ट संसार भ्यू देखिन्छ, फेरि हल्का मिसिङ क्या म्याच स्केजल। यहाँ चाहिँ हल्का के अरे ऊ पनि हुनुपर्ने क्या, त्यही बुझ्नु न। अनि हल्का मासु बब्बाल यार, सनलाइट बबाल आइदिरहेछ क्या, तपाईँलाई देखाउँछु ल। सो देख्नु सक्नुहुन्छ कस्तो बबाल आइरहेछ सनलाइट। अनि थाक्ले यार, थाक्ले यार, सनलाइट दियर। सो मजा आइरहेछ यार। थाक्ले चाहिँ लास्टै कस्तो इन्जोय गरिदिन्छ कि, एक्लै भयो भने इन्जोय गरिदिन्छ थाक्ले। धुवाँ आइरहेछ तर हावाले गर्दाखेरि उडी गएर नदेखेको हो क्या। धुवाँ चाहिँ बबालै आइरहेछ है गाइस। हा जिन्दगी देखेर झन् लाग्छ यार, तनाव छ, तनाव छ छोरोलाई। अनि के भन्नु अरू तपाईँहरूलाई दर्शकवृन्द, छोरा मान्छेको जिन्दगी तनावै हुँदो रहेछ। सो दर्शकवृन्द, अहिले चाहिँ थाक्ले ब्याक टु कोठा र अहिले चाहिँ खानासाना खाइसक्यो। अब चाहिँ अन्त्यमा छौँ लगभग हामी कार्यक्रमको।
अनि त्यही हो, सबैजनाले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र जतिजना नयाँले हेरिदिनु भयो, सबैले च्यानललाई सब्सक्राइब गरेर, लाइक, सेयर, सब्सक्राइब गरेर जानु होला भन्दै थाक्ले बिदा हुन चाह्यो। See you at next video and good night दर्शकवृन्द। अब हल्का लुगा धुनु पर्नेछ र भिडियो सिडियो एडिट गरेर हाल्नु पर्नेछ। सो त्यसको लागि झन्